आजको भिडियोमा साथीहरू रिसाइक्लिङ कम्पनीको बारेमा र अनि वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु। तपाईँहरूले मेरो हिजोको भिडियोमा त्यही कमेन्टहरू गर्नुभएको छ हैन। आज धेरैवटा कमेन्टभित्रमा मैले त्यो दुईटा कमेन्टको बारेमा चाहिँ भिडियो बनाउँदैछु, वेयर हाउसको बारेमा र रिसाइक्लिङ कम्पनीको बारेमा। किनकि रिसाइक्लिङ कम्पनीको बारेमा चाहिँ अस्तिदेखि नै मलाई धेरै पहिलादेखि नै सोधेको सोधै गरिराख्नु भएको थियो हैन, रिसाइक्लिङ कम्पनीको बारेमा पनि भिडियो बनाउनु भनेर। आज त्यसै दुईटा विषयमा कुरा गर्दैछु साथीहरू तपाईँहरूको लागि हैन। रिसाइक्लिङ कम्पनीको बारेमा पनि खासै अब मैले पनि काम गरेको छैन, तैपनि मेरो साथी त्यहाँ काम गरेको भएर त्यो मेरो साथीले त्यो रिसाइक्लिङ कम्पनीको बारेमा केही कुराहरू मलाई सेयर गरेको भएर मैले त्यो तपाईँहरूलाई जस्तोको तस्तै त्यो कुराहरू सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ। अनि भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा यता मेरो जक्सनतिर आइसकेको छु म है। आज पनि चिसो चिसो छ, जाडो जाडो छ। आज चाहिँ म यहाँ बसेर भन्दा पनि साथीहरू म यता मेरो पुरानो जक्सनतिरबाट हिँड्दै हिँड्दै उतासम्म पुग्छु। आज यहाँ यो डाँडामा बस्यो भने मलाई चिसो लागिरहेछ, जाडो लागिरहेछ साथीहरू। त्यही भएर आज म तपाईँहरूलाई हिँडेरै इन्फर्मेसन दिनेछु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू है, पक्कै पनि तपाईँहरूले हाइलाइटमा हेरेर थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ त्यही छ साथीहरू, मैले तपाईँहरूलाई भनेकै थिएँ नि त, मेरो भिडियोमा जति तपाईँहरूले कमेन्ट गर्नुहुन्छ त्यही बारेमा म भिडियो बनाउँदै जानेछु भनेर भनेको थिएँ होइन। आज चाहिँ यहाँ रोमानियामा रिसाइकलिङ कम्पनीको बारेमा र रिसाइकल गर्ने होइन, त्यो रिसाइकल गर्ने कम्पनीको बारेमा चाहिँ भिडियो बनाउनु भनेर धेरैचोटि भनिसक्नु भएको छ। त्यही भएर एउटा त्यो विषयमा अनि एउटा फेरि वेयर हाउसमा भन्नुभएको छ होइन, त्यो रिसाइकलिङ कम्पनी र अझ वेयर हाउसको बारेमा हल्का छोटो मिठो इन्फर्मेसन दिनेछु तपाईँहरूलाई होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँहरू 10-15 मिनटको भिडियो हेर्नलाई चाहिँ अल्छी नगर्नु होला होइन। यदि तपाईँहरू रोमानिया आउन नै चाहिरहेको छ भने, रोमानियाको बारेमा इन्फर्मेसन भिडियो नै खोजिराख्नु भएको छ भने 10-15 मिनट टाइम निकालेर चाहिँ हेर्नु होला भन्न चाहे साथीहरू। त्यही छ है। मैले तपाईँहरू सबैजनाको कमेन्ट रिप्लाई गर्न सकिरहेको छैन होइन, कमेन्ट मार्फत भिडियो बनाउन सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। मैले चाहिँ भिडियो बनाउनै कस्तो सोच आयो, मैले चाहिँ भिडियो नै बनाउनै पर्ने कमेन्टहरू मात्रै अहिले पिक गरिरहेको छु होइन, त्यसकै बारेमा मात्रै भनिरहेको छु। मलाई दुईवटा फोनको जरुरत परिरहेछ साथीहरू, दुईवटा फोन चाहिरहेछ मलाई चाहिँ, किनकि मसँग दुईवटा फोन भयो भने मैले तपाईँहरूको कमेन्टहरू चाहिँ सब सजिलै रिप्लाई गर्न सक्छु क्या। त्यही भएर अब हेरौँ, त्यति इन्जेलसम्मको लागि भिडियो हेर्दै गर्नु होला साथीहरू। यदि मैले अर्को फोन किनिसकेपछि तपाईँहरूले जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ तपाईँहरूको एक एक गरेर म भिडियो मार्फत नै तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु, रिप्लाई दिनेछु है, भिडियो नै बनाएर त्यतिन्जेलसम्मको लागि। अब म छिट्टै किन्छु होला फोन, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नु होला साथीहरू है, जसो तसो। त्यही छ आज साथीहरू, रिसाइक्लिङ कम्पनीको बारेमा र वेयर हाउसको बारेमा भन्दैछु। सुरुमा जाउँ वेयर हाउसको बारेमा होइन। वेयर हाउसको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू, तपाईँहरूले पक्कै पनि मेरो पुरानो भिडियो हेर्नु भएन होला, त्यही भएर नै तपाईँहरूले वेयर हाउसको बारेमा सोध्नु भएको होला क्या। तपाईँहरू वेयर हाउसको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा टक्क जानु होइन। च्यानलमा गइसकेपछि तल तल खोज्दै जानु होइन। अनि वेयर हाउसको बारेमा 2-3 वटा भिडियो चाहिँ मैले बनाइसकेको छु, तपाईँहरूले त्यहाँ पाउनुहुन्छ होइन। वेयर हाउसको बारेमा चाहिँ त्यहाँ भिडियोहरू बनाएर राखिसकेको छु मैले। यहाँ अहिले भन्नुभन्दा नि अहिले फेरि वेयर हाउसको बारेमा पनि भन्नु र रिसाइक्लिङ कम्पनीको बारेमा पनि भन्नलाई चाहिँ अलिक भिडियो लामो हुन्छ क्या। त्यही भएर फेरि तपाईँहरूले नै भन्नुहुन्छ भिडियो लामो भयो भन्ने कुरा गरिहाल्छ होइन। 10-15 मिनट टाइम पनि निकाल्नुहुन्न त सक्नुहुन्न तपाईँहरू। त्यही भएर साथीहरू वेयर हाउसको बारेमा भिडियो चाहेको हो भने चाहिँ, इन्फर्मेसन चाहेको भने चाहिँ मेरो च्यानलमा गएर चाहिँ भिडियो खोजेर हेर्न सक्नुहुन्छ है त।
अब लागौँ रिसाइकलिङ कम्पनीतर्फ होइन। रिसाइकल चाहिँ अब कस्तो हुन्छ भने त्यो कम्पनीको बारेमा फेरि मैले पनि काम गरेको छैन होइन। पहिला मेरो साथी एकजना काम गरेको थियो त्यो कम्पनीमा, अनि उहाँले मलाई भनेको अनुसार चाहिँ मैले रिसाइकलिङ कम्पनीको बारेमा अलिअलि मलाई थाहा छ होइन। उहाँले सेयर गरेको थियो नि त त्यो कम्पनीमा काम गर्ने बेलामा यस्तो यस्तो कामहरू गर्नुपर्छ भन्ने कुराहरू सेयर गरेको थियो। त्यही भएर म आज त्यो कुरा तपाईँहरूमा सेयर गर्दैछु, किनकि तपाईँहरूले सोधेको सोधे सोधेको सोधे गरिराख्नु भएको छ रिसाइकलिङ कम्पनीको बारेमा होइन। हामी पनि रिसाइकलिङ कम्पनीमा आउँदैछु, म पनि आउँदैछु। त्यसको बारेमा पनि एउटा इन्फर्मेसन भिडियो बनाउनु भनेर चाहिँ मलाई धेरै पहिलादेखि नै कमेन्ट गरिराख्नु भएको थियो। अझ टक्क यो भिडियोमा भन्दैछु साथीहरू, यदि तपाईँहरू पनि कोही रिसाइकलिङ कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले पनि थाहा हुन्छ नि त होइन, भिडियोलाई चाहिँ हेर्नु होला। रिसाइकलिङ कम्पनी भनेको चाहिँ अब तपाईँहरूले अब थाहा नै होला, रिसाइकलिङ भनेपछि कबाडीहरू, फलाम बोतल, त्यो जस्तै क्यान बोतलहरू होइन, त्यो बियरको भयो, त्यो रेडबुल सेडबुलको, त्यो एल्युमिनियम पदार्थहरू होइन, प्लास्टिक रिसाइकलिङ कम्पनी, हरेक थरीको अनेक थरीको कम्पनी हुन्छ होइन। कुनै प्लास्टिक मात्रै रिसाइकलिङ गर्ने कम्पनी पनि होला, कुनै कबाडी रिसाइकलिङ गर्ने कम्पनी होला होइन, कुनै फलाम मात्रै रिसाइकलिङ गर्ने कम्पनी होला। यत्रो ठुलो ठाउँमा, ठुलो देशमा, रोमानिया भनेको एकदम ठुलो देश छ होइन। यत्रो ठुलो देशमा त्यस्तो रिसाइकलिङ कम्पनीहरू धेरै होला। मैले चाहिँ मेरो साथी काम गरेको रिसाइकलिङ कम्पनीको बारेमा र उहाँले मलाई सेयर गरेको कुराको बारेमा भन्दैछु तपाईँहरूलाई होइन। उहाँ मेरो साथी चाहिँ कस्तो कम्पनीमा परेछ भने उहाँ चाहिँ यो त्यो पेप्सीको बोतलहरू, बियरको बोतलहरू, रेडबुलको बोतलहरू, त्यस्तो त्यस्तो हुन्छ नि क्यान बोतल हो, त्यस्तो रिसाइकलिङ गर्ने कम्पनीमा परेछ होइन। प्लस त्यसमा फलामको टुक्राहरू पनि रिसाइकलिङ गर्ने कम्पनी, त्यो कम्पनी चाहिँ त्यस्तो कम्पनी रहेछ। अनि त्यो कम्पनी साथीले चाहिँ भनिराख्नु भएको थियो, रिसाइकलिङ कम्पनीमा चाहिँ एकदम झ्याउ हुन्छ अरे, तपाईँको झ्याउ हुन्छ अरे होइन, गाह्रो हुन्छ अरे कामहरू गनाउने होइन, फोहोर सोहोर फोहोर गनाउने यताउता। अब रिसाइकलिङ भनेपछि त अब चाहिने चाहिने नचाहिने चिजहरू रिसाइकल गर्नुपर्छ नि त होइन। अब त्यही भएर चाहिँ एकदम गनाउने, एकदम त्यहाँको गन्धले अलिकति अप्ठ्यारो पार्ने, कामहरू पनि एकदम फोहोरी कामहरू गर्नुपर्ने थियो होइन। जुन त्यो कबाडीहरू आउँछ नि हो त्योहरू सबै छानेर होइन, त्यसलाई अब मेसिनमा हालेर त्यसलाई पगालेर फेरि त्योबाट नै अर्को सामानहरू, सानो सानो अर्को प्रडक्टहरू उत्पादन गर्नुपर्छ अरे होइन। हो त्यस्तो काम कम्पनीमा चाहिँ मेरो साथी परेको रहेछ। अब तपाईँहरू पनि अब रिसाइकलिङ कम्पनीमा आउने त भन्छ, तपाईँहरू कुन कस्तो खालको रिसाइकलिङ कम्पनीमा पर्छ त्यो चाहिँ मलाई थाहा हुँदैन साथीहरू। त्यही मेरो साथी चाहिँ रिसाइकलिङ कम्पनीमा परेको हो, तर उहाँ चाहिँ त्यो फलामहरू रिसाइकल गर्ने र त्यो क्यान बोतलहरू रिसाइकल गर्ने कम्पनीमा परेको रहेछ। त्योहरू सबै गलाएर होइन, त्यसलाई पकाएर गलाएर, पकाउने बेलामा त त्यो एकदम गलाउने बेलामा त झन् त्यो दुर्गन्ध आउँछ नि त, त्यो रिसाइकलिङ गर्ने अब त कस्तो कस्तो फोहोर चिजहरू आउँछ होइन। त्यस्तो चाहिँ अलिकति गन्धले चाहिँ असर पार्छ अरे भन्ने कुराहरू गर्नुभएको छ होइन। काम पनि फोहोरी काम हुन्छ अरे होइन, झ्याउ काम हुन्छ अरे त्यो। अब त्यसलाई अब गलाएर फेरि त्यसकै अर्को प्रडक्टहरू उत्पादन गर्नुपर्ने, यताउता गर्नुपर्ने भएपछि त काम त गाह्रै हुन्छ नि। हो त्यस्तो त्यस्तो कामहरू हुन्छ अरे रिसाइकल कम्पनीमा। अर्को अर्को रिसाइकल कम्पनीमा तपाईँहरू पऱ्यो भने अब त्यसको बारेमा मैले भन्न सकिनँ साथीहरू। अनि स्यालेरी चाहिँ राम्रै पाएको थियो मेरो साथीले त्यतिखेर, योभन्दा 2 वर्ष अगाडितिरै हो, 2 वर्ष अगाडितिर हो। त्यतिखेरै उसलाई चाहिँ 3500, यहाँको 3500ले प्लस खानाको 500 रुपियाँ दिएको भन्ने कुराहरू गरिरहेको थियो होइन। खानाको 500ले अनि बस्न पनि कम्पनीले दिएको। काम दुःख छ, गाह्रो छ, तर स्यालेरी पनि राम्रै दिएको छ भन्ने कुरा गरिदिनु भएको थियो साथीहरूले। पक्कै पनि तपाईँहरू पनि अब स्यालेरीको बारेमा पनि सोध्नुहुन्छ होला यसको बारेमा होइन। यदि रिसाइकलिङ कम्पनीहरूले चाहिँ मलाई लाग्छ प्रायः राम्रै स्यालेरी दिन्छ कि जस्तो लागिरहेछ साथीहरू है। किनकि मेरो साथीले भनेको अनुसारमा चाहिँ मेरो साथीलाई अब योभन्दै 2 वर्ष पहिल्यै अब 3500ले प्लस खानाको 500 रुपियाँ दिएपछि त 4000ले, ल 500 रुपियाँ खानाको सक्यो भने 3500 रुपियाँ त बज्यो नि त। 3500 भनेको नेपाली लगभग 1 लाख रुपियाँ हुन्छ होइन। हो त्यसरी चाहिँ तपाईँहरू बुझेर आउनु होला हैन, कस्तो खालको कम्पनी हो, के के रिसाइकल हुन्छ त्यो कम्पनीमा चाहिँ, अनि स्यालेरी कति हो, ड्युटी our कति हो, बेसिक स्यालेरीहरू कस्तो छ, खाना बस्न सुविधा कस्तो छ भनेर चाहिँ तपाईँहरू सोधेर आउनु होला। अनि मेन कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर सोधेर आउनु होला। नत्र तपाईँहरू केही नभनिकन चुपो लगाएर आउनुभयो भने तपाईँ उनीहरूले जे पनि गर्न सक्छ तपाईँहरूलाई हैन। ड्युटी our पेल्न पनि सक्छ, स्यालेरी थोरै दिन पनि सक्छ, अनि घाममा मात्रै पेल्न पनि सक्छ हैन, टिआरसी कार्ड बनाएर पनि नदिन पनि सक्छ। हो, त्यही भएर तपाईँहरू हरेक काम हरेक चिजहरू चाहिँ एकदम कन्फर्म गरेर फिक्स गरेर आउनु होला साथीहरू। वेयर हाउसमा आए पनि एकदम त्यही कुराहरू तपाईँहरू स्यालेरी, ड्युटी our अनि खाना बस्ने सुविधाहरू टिआरसी बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ तपाईँहरू जुनसुकै काममा आए पनि तपाईँहरू सबै सोधेर बुझेर फिक्स गरेर मात्रै आउनु होला साथीहरू। त्यही छ आज वेयर हाउस र रिसाइकलिङ कम्पनीको बारेमा भनिहाल्यो। वेयर हाउसको बारेमा चाहिँ मैले यो भिडियोमा भनेन, किनकि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर खोजेर हेर्न सक्नुहुन्छ हैन। धेरैवटा भन्नाले तिन चारवटा भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु। अझै पनि तपाईँहरूलाई नयाँ नयाँ अपडेट चाहिन्छ भने म भिडियो बनाउँला, केही पनि छैन, केही फरक पर्दैन साथीहरू। भिडियो बनाउने काम हो तर है, त्यही छ, तपाईँहरूले अझै पनि कुन कुन खालको कस्तो खालको भिडियो बनाउनु पर्छ त्यहाँ कमेन्ट गर्दै जानु होला, लाइक गर्दै जानु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। जे होस् तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ, धेरै साथीहरू जोडिराख्नु भएको छ हैन, धेरैजना डब्लुएल लामा फ्यामिली बनिसक्नु भएको छ। कम्तीमा पनि 6000 भन्दा माथि फ्यामिली पाइसक्नुभयो मैले हैन। अझै पनि जोडिँदै जानु होला साथीहरू। नेपाल जानेसम्ममा 10K subscriber complete गरेर मात्रै जाने प्लान गरेको छु। अब हेरौँ साथीहरूले कतिको माया गर्नुहुन्छ हैन, कतिको माया देखाइदिनुहुन्छ होला भन्ने आशा गर्दै साथीहरू आजको भिडियोबाट छुटिन चाहन्छु। यो भिडियोमा अझै पनि कमेन्ट गर्नु होला के को बारेमा भिडियो बनाउनु पर्छ भनेर, किनकि मैले तपाईँहरूको सबैको कमेन्ट रिप्लाई गर्न सकेको छैन हैन, भिडियो बनाउन सकेको छैन। ठ्याक्क म अर्को फोन किनिसकेपछि चाहिँ एउटा फोनमा भिडियो बनाउँछु, एउटा फोनबाट चाहिँ तपाईँहरूको कमेन्ट पढ्दै त्यो कमेन्टको रिप्लाई दिँदै भिडियो बनाउने छु साथीहरू। क्युएनए भिडियो बनाऊँ न हैन, त्यो भिडियो बनाउने छु। त्यही छ आजको लागि यति नै साथीहरू। फेरि छुटिन चाहन्छु, फेरि अर्को भोलिको भिडियोमा भेटौँला। तपाईँहरूले कस्तो खालको कमेन्ट गर्छ त्यही कमेन्टको आधारमा भिडियो बनाउने हो, कमेन्ट चाहिँ छोडिराख्नु होला है त। ल साथीहरू यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.